कुशलव केसीजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
हजुर, धन्यवाद।
अहिले सहकारी प्रकरणमा राज्यद्वारा जति व्यक्तिहरूलाई हिरासतमा लिएर अनुसन्धान भइरहेको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
राज्यले हिरासतमा लिएर अनुसन्धान गरिरहेका विषयहरूमा जति गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो, जुन सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघसँग गरेका सम्झौतालाई कार्यान्वयन गरेर अगाडि बढाएर काम गर्नुपर्ने हो, ती सबै कुराहरू देखिएको छैन, तर गरे जस्तो मात्रै देखियो। यसले सहकारी पीडितहरूले पटक पटक भएको छ नि सरकारसँग सम्झौता, एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, चारौं पटकसम्म।
तपाईँहरू सहमति के भएको थियो र तपाईँहरूसँग? अहिले अन्तिम पटकको भनिदिनुहोस् न।
भर्खरै हालसालै भएको सम्झौतामा उच्च स्तरीय स्वतन्त्र शक्तिशाली आयोग या समिति बनाउने भन्ने छ, त्यो अहिलेसम्म बनाएको छैन। संसदीय छानबिन समितिको प्रतिवेदन पश्चात तुरुन्तै यो समिति बनाएर जति पनि यो सहकारी सञ्चालकहरूका सम्पत्तिहरू छन् यी जफत गर्ने भन्ने कुराहरू, यिनीहरू चाहिँ लिलामी प्रक्रियाहरू जसरी चाहिँ अन्तर्गत ब्याङ्कले खाइरहेको छ प्रपर्टीहरू, यी सबै कुराहरूलाई तत्काल रोकेर अगाडि बढ्ने जस्ता कुराहरू त्यो समितिले काम गर्न सक्थ्यो या आयोगले गर्न सक्थ्यो। ती कामहरू अगाडि बढेका छैनन्। यो मङ्सिर 5 गते हाम्रो विशाल प्रदर्शन थियो। सो सम्झौतालाई राजपत्रमा प्रकाशित गरेर अगाडि बढाउ भन्दाखेरि मलाई कुटपिट गरेर आज म 23 दिन भयो, आज म बेडमा छु, म उठ्न सकेको छैन। मेरो यो स्पाइनल कर्डमा स्वेलिङ आएको छ, मेरो अन्डकोषमा चोट लागेको छ, बडीहरू चाहिँ हेर्न नसकिने अवस्थामा छ। यसरी कुटपिट गरेको छ राज्यद्वारा भने कसरी चाहिँ समाधानको बाटो भयो भन्ने विश्वास गर्न सकिन्छ
तपाईँहरूले जुन हिसाबले जुन जुन व्यक्तिहरूसँग चाहिँ छानबिन हुनुपर्छ भनेर माग गर्नुभएको थियो, त्यो अनुसार चाहिँ भएको छ?
छैन। हामीले त 357वटा सहकारीको तत्काल छानबिन गर्नुपर्ने, तिनीहरूको सम्पत्तिहरू जफत गरोस् भनेर भनिराखेका छौँ। ती कुराहरू त देखिया छैन नि त।
भनेपछि छानबिन समितिको प्रतिवेदनमा नि तपाईँहरू असन्तुष्ट हुनुहुन्छ।
छानबिन समितिले खण्ड क र ख को विषयलाई चाहिँ हेरेको हो, तर समग्र सहकारीलाई हेर्न सकेको होइन। यी 40वटै सहकारीको पनि 87 अर्ब हो, यो 40वटा सहकारीको, त्यहाँभित्र समग्र सहकारीको छानबिन भएको छ त, हेर्नु भएको छ नि यहाँहरूले पनि, सञ्चार माध्यमबाट पनि तपाईँहरूले माग्नु सूचनाको हक, यहाँहरूले रिपोर्टिङ गर्नुभयो या चाहिँ सङ्घीय मन्त्री बलराम अधिकारीज्यूसँग कुराकानी गर्न सक्नुहुन्छ, प्रदेश मन्त्री सबैसँग कुरा गर्न सक्नुहुन्छ। सबभन्दा धेरै बागमती प्रदेश, गण्डकी प्रदेश र सङ्घीय मन्त्रालय अन्तर्गत खण्ड क र ख को सहकारीहरू पर्छन्। स्थानीय निकायमा पर्ने धरान का एक दुईवटा सहकारी बाहिर पर्छन्, नभए यो 40वटा सहकारी समग्र यहीँभित्र पर्छन् भने यहाँले सोध्नुभयो भने थाहा हुन्छ कतिवटा, 40वटा सहकारीको विषय 87 अर्बको कुरा हो, तर त्यो समग्र छैन कि त्यसलाई समग्रलाई हेर्नु पर्यो नि, स्पिडमा काम गर्नु पर्यो, देखाउनु पर्यो। ती कुराहरू देखिएका छन्।
जस्तै अहिले जुन हिसाबले सहकारी प्रकरण भनेपछि रवि, छवि, जीवीको नाम आउँछ। रवि र छविमाथि अनुसन्धान भइरहेछ, जीवी फरार हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई जुन हिसाबले जिल्ला जिल्लामा दौडाहा गरेर अनुसन्धान भइरहेको छ, अहिले हिरासतमा हुनुहुन्छ। यी व्यक्तिहरू यसरी छानबिन गर्नुपर्ने खालका हो कि होइनन्? एउटा पीडितको पक्षबाट नेतृत्व गर्दै गर्दा तपाईँलाई के लाग्छ?
हामी चाहिँ व्यक्ति केन्द्रित गरेर यसलाई छानबिन गर यसलाई नगर भन्ने पक्षमा महासङ्घ छैन।
यी दुईजना जो छानबिनमा छन् नि, यिनीहरूलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हो कि होइन?
ठग जोसुकै भए पनि होइन, ठगी गर्ने त कसैलाई पनि छोड्नुहुन्न भन्ने हाम्रो पक्ष हो नि, दुईजनाको कुरो होइन नि।
लिस्टमा छ नाम जे होस् यिनीहरूको,
समग्र जो पनि होस् होइन, जोसुकै पनि यदि ठगेको प्रमाणित हुन्छ भने त त्यसलाई त कारबाहीको प्रक्रियामा ल्याउनु पर्यो नि, तर प्रमाणित भएको छैन होइन,
तर अहिले त प्रमाणित भएको छैन। फेरि कारबाही भन्दा नि बढी भइसक्यो अहिले त, तपाईँले नि हेर्नु भएको छ होला नि।
हो होइन। अहिलेको सरकारले तुरुन्तै जीवी राईलाई ल्यायो भने सबै कुरा भइहाल्छ नि, जीवी राई किन ल्याउन सक्दैन? एक अर्को कुरा, समग्र सहकारीका अरू ठगलाई पनि त्यसरी नै जसरी अहिले देखिरहेको छ ठाउँ ठाउँमा लगेको गरेको, त्यसरी अरूलाई किन गर्दैन? अरूलाई किन गर्दैन? आफ्ना सबै आफ्ना दलकालाई पनि गर्नु पर्यो, विपक्ष दलकालाई पनि गर्नु पर्यो। समग्रलाई गर्यो भने समग्र नेपाली नागरिकले स्यालुट गर्थे नि सरकारको कामलाई। तर गरे जस्तो गरेर देखावटी रूपमा एउटा कुरामा मात्रै अड्किएर त समग्र यति ठुलो विषय 2.75 खर्बको विषय समाधान हुँदैन। अहिले 87 अर्बको कुरा त यो 40वटा सहकारीको कुरा आयो। यसमाथि पनि जीवी राईसँग सम्बन्धित कुराहरूमा मात्रै अगाडि बढ्या जस्तो देखाएर अरू चाहिँ के गर्ने त, अरूलाई कसरी हुन्छ?
तपाईँहरू त मानव अधिकार आयोगसम्म पुग्नुभयो होइन?
मानव अधिकारमा पटक पटक गएका छौँ, बेडमा छु म। मानव अधिकारले पनि जिब्रो चपाएर विज्ञप्ति निकालेको छ, त्यस्तो पनि हुन्छ। समग्र नेताहरूको, ठुल्ठुला नेताहरूका विषयमा चाहिँ या ठुल्ठुला स्तरका व्यक्तिहरूका सानातिना उठेको बसेको हिँडेको कुराहरूलाई चाहिँ निकाल्न सक्छ, तर भुइँ मान्छेहरूको पीडा, भुइँ मान्छेले उठाएको विषयवस्तु, भुइँ मान्छेले उठाएको आवाज, समग्र देशभरिको यो अर्थतन्त्रलाई बचाउनुपर्छ। यो अर्थतन्त्र डामाडोल भयो, देशको अर्थव्यवस्था नै तहस नहस भएको छ। सहकारी पीडितको बचत फिर्ता गराएपछि देश चाहिँ देशको अर्थव्यवस्था पनि सुध्रिन्छ भनेर हामीले पटक पटक भन्दै गर्दा हामीमाथि नै धावा बल्या छ। यही सरकारबाट कुटिएको छ हामीमाथि। यसरी चाहिँ दिन दहाडै बिचमा राखेर म एउटा केन्द्रको अध्यक्षलाई नै त्यो बिचमा ल्याएर चाहिँ 20-25वटा प्रहरीले यसरी कुटेको छ, समातेको माइकले कुटेको छ, लट्ठीले कुटेको छ, हरेक अङ्ग अङ्गमा कुनै पनि त्यहाँ संवेदनशील अङ्गहरू बाँकी राखेको छैन भने त्यसरी दिनदहाडै हत्या गर्न खोज्नु, राज्य आतङ्क मचाउनु, यो कहाँसम्मको न्याय हो? यही हो लोकतन्त्र, यही हो गणतन्त्र। जनताले कसरी अनुभूति गर्ने कि यो व्यवस्था ठिक छ भनेर?
यो
यस्तो गलत कार्य गर्दाखेरि त हजुर,
पीडितले न्याय पाउँछन् कि पाउँदैनन्, कहिलेसम्म यो समस्या रहला, के लाग्छ तपाईँले एनालाइज गर्दाखेरि?
जबसम्म मेरो पार्टीको दलको नेता, मेरो कार्यकर्ता सहकारी ठगलाई बचाउँछु भन्ने सोच जुनसुकै दलले सरकारमा गएर त्यो सोच राख्छ तबसम्म यसको समाधान हुँदैन। ठगी गर्ने मुख्य योजनाकारहरू चाहिँ राज्य शक्तिमै छन्। त्यो कर्मचारी होस्, त्यो सञ्चालक हो, त्यो चाहिँ नेता होस्, त्यो चाहिँ कुनै मन्त्री भए हुन सक्छ विगतका दिनमा, अहिले पनि ऊ बहालवाला सांसद हुन सक्छ।
यो राज्य सञ्चालन गरिरहेका व्यक्तिहरूले चाहने हो भने त जीवी राईलाई पनि त ल्याउन सक्छन् नि, तर ल्याएका छैनन्।
हो, अहिले जीवी राईलाई किन ल्याउँदैनन् होइन? हिजो भन्थे, अहिले 2/3को सबैभन्दा शक्तिशाली सरकार छ होइन? खै त अहिले चाह्यो भने 2 दिनभित्रमा जीवी राई यहाँ आउन सक्छ होइन? उसैले सबै कुरा बोल्थ्यो नि होइन? खै त जीवी राई ल्याउँदैन। किन ल्याउँदैनन् भने यसमा मात्र यो एउटा दलको नेताले होइन, यो समग्र दल, अहिले भएको दलसँग पनि कतिपय नेतासँगको साँठगाँठ छ जीवी राईको, र विपक्षी पक्ष सबै यहाँ कोही चोखो छैनन् हेर्नुहोस् है। एकदमै यहाँ सहकारी पीडित भनेको विशुद्ध नागरिक हुन्। नागरिकको पीडामा कसैले मलम लगाउन चाहेको छैन। त्यसैले अब यो सहकारी पीडित चुप बस्न सक्दैनन्। सहकारी पीडित अब छिटोभन्दा छिटो आफ्नो हक र अधिकार न्याय खोज्न चाहिँ तयार छन्। अब छिटै अधिकार खोज्छन्, यो कसैले रोकेर रोक्न सक्दैन। एउटा कुशलव केसीलाई यो अपाङ्ग बनाएर यसलाई हत्या नै गरेर यसलाई मारिदिएर सकिन्छ भन्ने भ्रम सरकारले पालेको छ या चाहिँ यो विपक्षीहरूले पालेका छन् या सरकारले पालेको छ भने यो भ्रम मात्रै हुनेछ। जनता जागिसकेका छन्, जनतालाई कसैले रोक्न सक्दैन। आफ्नो बचत गरेको बचत कसैले पनि छोड्न सक्दैन।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
पक्कै पनि कालिका एफएम चितवनबाट यहाँले पीडितका आवाज यो अवस्थामा बेडमा सुतिरहेको अवस्थामा पनि यहाँले खोजेर सम्पर्क गरेर हाम्रा पीडालाई बाहिर ल्याइदिनु भयो। यहाँलाई धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसी। उहाँसँगको कुराकानीसँगै कार्यक्रम आजका कुराको समय सकिएको छ। आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।